गीत, संगीत, साहित्य, सृजना र पत्रकारिता मार्फत भुइँ मान्छेहरूमा चेतना भर्दै आजका दिनसम्म पनि उत्तिकै क्रियाशील सशक्त झापाली अभियन्ता। विद्यार्थी जीवनको प्रारम्भिक कालखण्डबाटै प्रगतिशील राजनीतिक धार समातेर शक्तिशाली विचार प्रवाह गर्न सक्ने एउटा योद्धा। वर्गीय समाजभित्र थिचिएका, हेपिएका, पेलिएका गरिब, निमुखा र गाउँलेहरूको बुलन्द आवाज बनेर निरङ्कुश सत्ता र प्रवृत्तिको प्रतिकार गर्ने एउटा नायक।
आज श्रोता, कार्यक्रम आजको चिन्तनमा यहाँलाई हार्दिक स्वागत छ। कञ्चनजंघा एफएम 92.6 मेगाहर्जको तरंगमा हरेक शनिबार साँझ 7 बजे प्रसारण हुने कार्यक्रम आजको चिन्तन, यो तपाईको आफ्नो कार्यक्रम। भुटानमा जाने गर्छौं, कलकत्तामा जाने गर्छौं, देहरादूनमा पुग्छौं, जहाँ जहाँ नेपाली भाषी जाति र समुदाय छन् अनि अनेक जाति, अनेक भाषी, अनेक समुदाय जो गैर नेपाली छन्, तिनको घर दैलोमा पुगेर अनेक विषयलाई केन्द्रित गरेर हामी तपाई समक्ष आउने गर्छौं।
जसले प्रजातन्त्रको बिहानीलाई स्वागत गर्न 10 वर्षभन्दा बढी समय कठोर पञ्चायती जेल जीवन गुजारेको छ। कारागारभित्रैबाट एसएलसी परीक्षा लेखेर राजनीति र पत्रकारितालाई सँगसँगै अघि बढाउँदै त्रिभुवन विश्वविद्यालयबाट इतिहास र राजनीति शास्त्रमा स्नातकोत्तर गर्न सफल त्यो व्यक्तित्व, जसले आजका दिन पनि अध्ययन, लेखन, समृद्ध एवं सुसंस्कृत समाज निर्माणका लागि चौबीसै घण्टा खर्चिरहेको छ। सहयात्री र नवीन पुस्तालाई निष्ठा र इमान्दारपूर्वक साहित्य सृजनाका अलावा पत्रकारिता गर्न उत्प्रेरित गरिरहने यिनै व्यक्तित्व, जसको जन्म 2013 साल फागुन 22 गते पूर्वोत्तर झापाको शान्तिनगरमा भएको हो। समयका विभिन्न कालखण्डमा आफू सम्बद्ध राजनीतिक दल र विद्यार्थी संगठनले दिएको जिम्मेवारीलाई पनि कुशलतापूर्वक सम्पादन गरिसक्नुभएका तिनै व्यक्तित्व, जसलाई आजका दिनमा सबैभन्दा प्रिय लाग्ने संगठन नेपाल पत्रकार महासंघ भएको छ। नेपाल पत्रकार महासंघ झापाको र केन्द्रीय समिति सचिवको समेत कार्यभार पूरा गरी 2053 साल जेठमा धरान महाधिवेशनबाट नेपाल पत्रकार संघलाई नेपाल पत्रकार महासंघ बनाएर संस्थापक महासचिवको गहन जिम्मेवारी सम्हालेपछि यो संस्थाप्रति उहाँको उत्तरदायित्व अझ बढेर गएको देखिन्छ। पञ्चायती कालरात्रिहरूमा राँको बोकेर उज्यालो भविष्यको खोजी गर्ने तिनै क्रान्तिकारी योद्धाले लोकतान्त्रिक गणतन्त्रको पूर्व सन्ध्यामा विद्युतीय संचार माध्यम मार्फत निर्वाह गरेको शक्तिशाली भूमिका अहिले पनि तपाई हाम्रो कानमा गुन्जिरहेको छ।
थप जानकारीका लागि अहिले हुनुहुन्छ कञ्चनजंघा एफएमका प्रबन्ध निर्देशक चन्द्र भण्डारी लाइनमा। उहाँ के भन्नुहुन्छ? हेलो।
हेलो।
हजुर सर, नयाँ स्थिति के छ?
नयाँ अहिले स्थिति एकदम अलि झन् ठुलो तनाव भइरहेछ। र भर्खरै मात्र वीरेन्द्र पार्कलाई तोड्नको लागि केही युवाहरू अगाडि बढिसकेपछि एकदमै गोली चार्ज गरिरहेको छ। रबरका गोलीहरू लागेर धेरै मान्छेहरूलाई घाइते भएका छन्। भर्खरै एम्बुलेन्सले केहीलाई गाडीमा हालेर लिएर गएको छ। र अहिले एउटा एम्बुलेन्स अगाडि बढिरहेछ र एउटा एम्बुलेन्स बसिरहेछ। र स्थिति एकदम तनावपूर्ण छ। गोलीका आवाजहरू आइरहेका छन् र एकदम भिडन्त भइरहेछ।
झापाका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको सहकार्यमा मेची अञ्चलकै पहिलो विद्युतीय संचार संस्था कञ्चनजंघा एफएम स्थापना गरी त्यसको कार्यकारी नेतृत्व सम्हाल्दै आउनुभएका बहुमुखी प्रतिभाका धनी, जसले रेडियो कार्यक्रम मार्फत ओझेलमा परेका प्रतिभाहरूलाई प्रस्फुटित गराइरहेको छ। सीमान्तकृत जाति, भाषी र संस्कृतिको प्रवर्धनका निमित्त अनेकौं श्रृंखलाहरू निर्माण गरिरहेको छ।
सिमानापारीको भूगोल, जहाँ नेपाली जातिको बसोबास छ, त्यो बसोबास भारतीय क्षेत्रमा छ, म्यानमारी क्षेत्रमा छ, अर्थात् बर्मामा छ, भुटानमा छ र देशका कुना कन्दराबाट प्रवासी जीवन व्यतीत गरिरहेका हाम्रा श्रमिकहरू, मजदुरहरू जो विदेशका कुना कन्दरामा बस्ने गर्छन्, श्रम बेचेर जीविकोपार्जन गर्ने गर्छन्, तिनका आर्तनाद, तिनका पीडा, तिनका उमङ्ग, तिनका खुसी, तिनका वेदना, तिनका संवेदना, तिनका गीत संगीत साधना र अनेक विषयवस्तुलाई केन्द्रित गरेर हामी यस कार्यक्रममा सिमानापारीको बोल बनाएर तपाई समक्ष हाजिर हुने गर्छौं।
सीमा क्षेत्रका पीडा र दर्दहरूलाई बोकेर राज्यको जिम्मेवार निकायमा खबरदारी गर्दै सीमापारी विशेषतः दार्जीलिङ, कोलकाता, पूर्वोत्तर भारतसहित भुटान र बर्माका नेपाली भाषीसँग सिंगो नेपाललाई जोड्ने अथक प्रयत्नहरू गरिरहेको छ। समान संस्कृति, सभ्यता र परम्परा बोकेका भौगोलिक सीमारेखाभन्दा बाहिरका नेपाली भाषीका कला, संस्कृति, प्रतिभा, मूल्य र मान्यतालाई प्रसारणका माध्यमबाट तपाई हामी समक्ष प्रस्तुत गरिरहेको छ।
विविध जाति र भूगोलका बीचबाट समदूरी कायम राखी सबैको अपनत्व महसुस हुने सभ्य समाज निर्माणका खातिर संचारको आन्दोलनको अगुवाई गरिरहेको छ। हो, यिनै विशेषता बोकेको त्यो नेतृत्व र तिनै नेतृत्वले निर्माण गरेको सशक्त युवा पुस्ताको अथक मेहनतको प्रतिफल स्वरूप आजका दिनसम्म कञ्चनजंघा एफएम तपाई हामी सबैका लागि लोकप्रिय संस्थाको रूपमा परिचित छ। 300 भन्दा बढी जागरण र जनवादी गीत संगीतका स्रष्टा, जसले यो माटोको सुगन्धलाई नयाँ पुस्तामाझ सम्प्रेषण गर्न, स्वाभिमानी र बलशाली अस्तित्व सहितको समाज निर्माण गर्न, आदर्श, निष्ठा र समाजोपयोगी पत्रकारिता पेसालाई मर्यादित बनाउन प्रधान भूमिका खेलिरहेको छ। पदमप्रसाद र ललिता देवी भण्डारीका 13 भाइ छोरा र दुई दिदीबहिनी मध्ये कान्छो सन्तानका रूपमा यो धरतीमा पाइला टेकेका यिनै व्यक्तित्व, जसलाई झट्ट हेर्दा कठोर जस्तो लाग्ने, कहिलेकाहीँ अभिव्यक्ति सुन्दा निर्मम र धारिलो लाग्ने पनि हुन सक्छ, तर सृजनशील र सकारात्मक दृष्टिकोण भएका सबैप्रति सहृदयी बनेर दर्बिलो अभिभावकत्व प्रदान गर्ने यिनै व्यक्तित्व, जसले विषादी प्रयोगमा न्यूनीकरण र यसको प्रत्यक्ष अप्रत्यक्ष आयातमा नियन्त्रणका लागि विगत एक दशक यता अभियान नै सञ्चालन गर्दै आएको सर्वविदितै छ। सार्वजनिक समारोह होस् या सन्देशमूलक रेडियो कार्यक्रम, विभिन्न माध्यमहरूबाट विषादी प्रयोगको न्यूनीकरण र नियन्त्रणका लागि आफ्ना पाइलाहरू चालिरहेका यी अग्रज संचारकर्मीलाई एउटै व्यक्तित्वभित्र अनेकन परिचय मार्फत चिन्न सकिन्छ, पढ्न र बुझ्न सकिन्छ। पञ्चायतकालीन कठिन समयदेखि नै पत्रपत्रिका सम्पादन र प्रकाशन गर्दै पछिल्ला समयमा रेडियोका अलावा विभिन्न पुस्तकहरूको लेखन र सम्पादनमा व्यस्त अग्रज संचारकर्मी, जसले श्रमलाई सधैँ आत्मसात गर्यो, सृजनालाई सधैँ प्रेम गर्यो, श्रम र सृजनालाई प्रत्येक पल विश्वासको दर्बिलो घेराभित्र सजाएर त्यसैको सीमित प्रतिफलमा रमाइरहने उत्प्रेरक व्यक्तित्व अर्थात् अग्रज संचारकर्मी चन्द्र भण्डारी। 2032-33 सालदेखि लेखन र पत्रकारिता थालनी गर्नुभएका पत्रकार भण्डारीले काठमाडौँबाट प्रकाशन हुने समाज, मातृभूमि, प्रकाश साप्ताहिक तथा सारांश म्यागजिन सम्पादन गर्नुभएको थियो। 2046 सालमा झापाबाट प्रकाशन हुने युगज्ञान साप्ताहिकका प्रधान सम्पादक रहिसक्नुभएका उहाँको साहित्यिक पत्रिकाहरू आँखो, देवानछाप, स्मारक, सुगन्ध र मेचीनगरमा पनि सम्पादकीय भूमिका रहेको छ। पत्रकारिता क्षेत्रकै प्रतिनिधित्व गर्दै अग्रज संचारकर्मी भण्डारीले भारत, भुटान, श्रीलंका, चीन, दक्षिण कोरिया, पूर्वी टिमोर लगायतका मुलुकहरूको भ्रमण गरिसक्नु भएको छ। संचारकर्मको यो यात्रामा पत्रकार भण्डारी एसएल शर्मा सृजनशील पत्रकारिता पुरस्कार, हृदयचन्द्र सिंह प्रधान पत्रकारिता पुरस्कार, मोतीराम पत्रकारिता पुरस्कार, डी कौडिन्य पत्रकारिता पुरस्कारबाट यसअघि नै पुरस्कृत भइसक्नु भएको छ। श्रीमती लीना भण्डारी अनि पुत्र रत्नहरू सुब्रत र प्रशान्तका अभिभावक चन्द्र भण्डारी सिंगो समाजकै एकजना अभिन्न अंगका रूपमा स्थापित व्यक्तित्व पनि हुनुहुन्छ। बहुदलीय प्रजातान्त्रिक संस्कारका पक्षपाती, अभिव्यक्ति स्वतन्त्रताका पक्षधर, निष्ठापूर्वक गरिने आदर्श पत्रकारिताका संवाहक चन्द्र भण्डारीलाई वीरता जेसिस पूर्व अध्यक्षहरूको पहलमा प्रत्येक वर्ष प्रदान गरिँदै आएको उत्कृष्ट नागरिक सम्मान 2077बाट यस वर्ष अभिनन्दन गरिएको छ। यो स्वर्णिम अवसरमा श्रद्धेय चन्द्र भण्डारीलाई स्वस्थ, सृजनशील र गतिशील जीवनको कामनासहित अन्तर्हृदयबाट हार्दिक बधाई तथा शुभेच्छा व्यक्त गर्दछौं। नागरिकको संचार, आमसंचार.कम।